काठमाडौँ र पोखराको बीचमा रहेको रमणीय पहाडको टुप्पोमा अवस्थित बन्दीपुर नेपालको सबैभन्दा मनमोहक पहाडी गन्तव्यहरूमध्ये एक हो। सुन्दर ढङ्गले संरक्षित नेवारी वास्तुकला, शान्त वातावरण र समृद्ध सांस्कृतिक सम्पदाको साथ बन्दीपुरले यात्रुहरूलाई एउटा अनुपम अनुभव प्रदान गर्दछ। व्यस्त पर्यटकीय केन्द्रहरूभन्दा फरक बन्दीपुर आफ्नै गतिमा अघि बढ्छ। आजको यो भिडियोमा म हजुरहरूलाई बन्दीपुर भ्रमण गर्नु अघि जान्नुपर्ने सबै कुराहरू देखाउनेवाला छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त, अनि बन्दीपुर घुम्ने योजना पनि बनाइहाल्नुहोला। So hello guys and welcome back to the brand new episode. हामी चाहिँ कहाँ छौँ भने अहिले बन्दीपुरमा छौँ। अनि हजुरलाई बन्दीपुर आइसकेपछि कहाँ बस्ने, के खाने, के के गर्ने र सकेसम्म मिल्यो भने कति दिन छुट्याएर मजाले बन्दीपुर घुम्न सकिन्छ भन्ने परिवेश यो कम्प्लिट ट्राभल गाइडमा हामी पस्किनेछौँ हजुरहरूलाई। सो that हजुर भोलि बन्दीपुर घुम्ने प्लानमा आइदर लभड वान्सहरूसँग, फ्यामिलीजहरूसँग, फ्रेन्ड्सहरूसँग घुम्ने प्लान गर्दै हुनुहुन्छ भने यो ट्राभल गाइडले तपाईँलाई एकदम हेल्प गर्छ भन्ने हामीलाई लागिरहेछ। तपाईँले भिडियो अन्त्यसम्म हेर्नुहोस्, दुःख केही पनि गर्नु पर्दैन, सब्सक्राइब गरिदिनुहोस्, हामीलाई साथ दिनुहोस्। अनि यस्ता अन्य ठाउँहरूमा पनि हामी ट्राभल गाइडहरू लिएर हजुरलाई घुम्नको लागि एकदमै सजिलो बनाउनेवाला छौँ। Stay tuned. Kathmandu र पोखराको बीचमा रहेको बन्दीपुर तनहुँ जिल्लामा अवस्थित छ। यो लगभग समुद्री सतहबाट 1030 मिटरको उचाइमा अवस्थित छ, जसले गर्दा आगन्तुकहरूलाई वर्षको अधिकांश समय रमाइलो मौसम पनि प्रदान गर्दछ। यसले बन्दीपुर कुनै समयमा प्राचीन भारत तिब्बत व्यापार मार्गमा एक महत्त्वपूर्ण व्यापारिक केन्द्र पनि थियो। व्यापार मार्गहरू परिवर्तन भए पनि सहरले आफ्नो पहिचानलाई भने ध्यानपूर्वक सुरक्षित राखेको छ। यहाँ शताब्दीौं पुरानो नेवारी भवनहरू, जटिल रूपमा कुदिएका झ्यालहरू अनि यहाँका मठ र मन्दिरहरूले नेपालको समृद्ध इतिहासको कथा बताउँछन्। काठमाडौँदेखि करिब 140 किलोमिटर पर रहेको बन्दीपुर 4 देखि 5 घण्टामा पुग्न सकिन्छ। प्राइभेट गाडी वा बाइक तथा स्कुटरमा जानेहरू भने सिधै बन्दीपुर पुग्न सक्नुहुनेछ। लोकल बस वा टुरिस्ट बसमा आउनेहरू भने डुम्रे झर्न सक्नुहुनेछ अनि लोकल जीप तथा ट्याक्सी वा केबल कारको प्रयोग पनि गर्न सक्नुहुनेछ। पोखरातिरबाट आउनेहरू भने करिब 2 घण्टा जस्तोमा डुम्रे आइपुग्न सक्नुहुनेछ। हामी भने गाडीमा आएकाले गर्दा सिधै बन्दीपुरतर्फ लाग्छौँ, तर हजुरहरू भने प्रकृतिको मजा उठाउँदै केबल कारमा जान सक्नुहुनेछ। बन्दीपुर केबल कारले यातायातको साधन मात्र नभई सुविधा र शानदार दृश्यहरूको समायोजन गरेर यात्राको अनुभवलाई रूपान्तरण गरेको छ। करिब 10 मिनटभन्दा कम समयमा आगन्तुकहरू डुम्रेको व्यस्त राजमार्गबाट बन्दीपुरको शान्त उचाइमा पुग्न सक्नुहुनेछ।
तनहुँ जिल्लाको हरियालीपूर्ण पहाडको टुप्पोमा अवस्थित बन्दीपुर एउटा कलातीत पहाडी सहर हो, जहाँ इतिहास र संस्कृति मिसिने गर्छ। मान्छेहरूले प्राय बन्दीपुरलाई पहाडकी रानी भनेर चिन्ने पनि गर्छन् र यो यथार्थमा साबित पनि हुन्छ। यहाँ गाडी छैन, शोर सराबा पनि छैन, ट्राफिकको भिड पनि छैन, बस मान्छेहरू आफ्नै धुनमा रमाउँदैछन्। यहाँ बस ढुङ्गाले कुदिएको हिँड्ने बाटो छ अनि शताब्दीौँ पुराना नेवारी घरहरू। अनि यहाँ आउँदा हामीले पाउने शान्तपनको त कुरै बेग्लै। बन्दीपुरमा बस्नको लागि हरेक किसिमको सुविधाहरू छन्। गेस्ट हाउस, होमस्टे, महँगा होटल्स तथा रिसोर्ट्सहरू यहाँ उपलब्ध छन्। धेरै आवासहरू पुनर्स्थापित नेवारी घरहरू छन्, जसले पाहुनाहरूलाई आधुनिक सुविधाको आनन्द लिँदै सहरको परम्परागत वास्तुकलाको अनुभव पनि दिलाउँछन्। हामी पनि त्यस्तै एउटा ठाउँमा बसेका थियौँ। बन्दीपुरको आकर्षक ढुङ्गाले बनेको सडकहरूको छेउमा अवस्थित the old in एउटा होटल मात्र होइन, यो नेपालको समृद्ध सांस्कृतिक सम्पदाको यात्रा हो। शताब्दीौँ पुरानो यो भवन पुनर्स्थापित गरी नेवारी परम्पराको जगेर्ना गरिएको छ। यहाँ प्रवेश गर्न साथ समय फेरिएर आएको जस्तो महसुस हुन्छ। यहाँ पुराना बुट्टाले कुदिएको झ्याल तथा ढोकाहरू छन्, पुराना इट्टाहरू छन्। प्रत्येक कुनामा विगतका पुस्ताहरूको शिल्प कौशल प्रतिबिम्बित पनि हुन्छ। यहाँका कोठाहरूले पनि यहाँको संस्कृतिलाई एकदम नै अँगालेका छन्। यसको बिम होचो छ, जसको कम्प्याक्ट लेआउटले गर्दा छत सानो भएको आभास पनि हुन सक्छ, तर यसले पौराणिक अनुभव भने पक्कै थपिदिन्छ। अनि त्यस्तै अर्को अनुभव यहाँको ब्रेकफास्टले पनि थपिदिन्छ। बन्दीपुरको मुटु यसको ऐतिहासिक बजार नै हो। यहाँ आगन्तुकहरूले स्थानीय हस्तकला, परम्परागत क्याफे र पुराना पसलहरू अनि सुन्दर ढङ्गले पुनर्स्थापित गरिएका भवनहरूको अन्वेषण गर्न सक्छन्। यहाँ मानिसहरूले बिहानी वा साँझको समयमा यो पुरानो बजारको अलग अलग रङ पनि देख्न पाउँछन्। अनेक मान्छे पनि भेटिन्छन् अनि यहाँ अनेक पोसाकहरू लगाएर आगन्तुकहरू रमाउने पनि गर्छन्, जसमध्ये नेवारी पोसाक बढी लगाइने गर्दो रहेछ। हामी पनि यो बजारमा निकै डुल्यौँ, खुब मजा आउने रहेछ यहाँ टहलिँदा।
बन्दीपुरको अर्को आकर्षण हो टुँडिखेल। मौसम खुलेको बेला यहाँबाट अन्नपूर्ण रेन्ज, मनास्लु, धौलागिरी, माछापुच्छ्रे र गणेश हिमाल देख्न सकिने रहेछ। चिसो पहाडी हावा अनि शानदार सूर्योदय वा सूर्यास्तको नजारा भेटिन्छ यहाँ। टुँडिखेल बन्दीपुर बजारबाट केवल 5 देखि 10 मिनटको पैदल दूरीमा अवस्थित छ, जसले गर्दा धेरै जस्तो मानिसहरूमाझ टुँडिखेल पहुँचयोग्य पनि छ। यहाँबाट तल देखिने उपत्यका र मनोरम दृश्यहरूलाई शब्दमा बयान भने चाहिँ गर्न सकिँदैन। अनि त्यो उपत्यकाले बादलको घुम्टो ओढेको हेर्दा त्यो सुन्दर दृश्यमा नतमस्तक पनि भयौँ हामी। एकैछिन टुँडिखेलमै चिसो हावाका साथ यो मनोरम दृश्यमा विलीन भयौँ हामी। बन्दीपुरको यात्रा टुँडिखेलको यात्रा बिना अधुरो छ भन्दा पनि फरक नपर्ला, यो कुरा चाहिँ ध्यान दिनुहोला है त। सो अब तपाईँ बन्दीपुर आउनु भएको छ भने आइसकेपछि यहाँबाट आयो भ्यू पोइन्ट पनि भनौँ, थानीमाईको मन्दिर पनि भनौँ, त्यसपछि अलिक पर गएपछि मिनी ग्रेट वाल पनि छ। त्यो चाहिँ तपाईँ बन्दीपुर आउँदा छुटाउनै हुन्न। अब हामी चाहिँ एकदम बेसबाट माथिसम्म हिँड्ने प्लानमा छौँ। कति मिनट लाग्छ त्यो पनि भनौँला, माथि गएपछिको भ्यू पनि तपाईँहरूलाई देखाउँला। Let's go. थानीमाई मन्दिर बन्दीपुरमा घुम्नको लागि एक रमणीय र आध्यात्मिक रूपमा महत्त्वपूर्ण ठाउँ हो। बन्दीपुर बजारबाट केही मिनटको पैदल दूरीमा अवस्थित यो ठाउँ पहाडी तीर्थस्थलसँगै मनोरम हिमालको दृश्यहरू हेर्ने ठाउँ पनि हो। यो ठाउँले मनोरम दृश्यहरूसँगै अविस्मरणीय सूर्योदय वा सूर्यास्तको दृश्य पनि प्रदान गर्दछ। बन्दीपुर बजारदेखि करिब 15 देखि 20 मिनटको पैदल दूरीमा यहाँ पुग्न सकिन्छ, जसले गर्दा यो एउटा पर्फेक्ट मर्निङ वाक वा इभिनिङ वाकको गन्तव्य पनि बन्छ। यहाँ हिँड्ने ट्रेल राम्रोसँग व्यवस्थित छ। सल्लाहका रुखहरूले त्यो बाटोको झन शोभा पनि बढाएका छन्, जसले गर्दा आगन्तुकहरूको लागि यो पदयात्रा रमाइलो पनि हुन्छ। ओके, सो लगभग लगभग हामी 20-25 मिनट लाग्यो होला, किन खिच्दै खिच्दै आउँदा लेट भयो। सुई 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 आउने मान्छे त 10-15 मिनटमा आउँछ जस्तो लाग्यो मलाई, किन तलबाट खासै गाह्रो ट्रेल छैन। बट यहाँ आइसकेपछि भ्यू चाहिँ पर्फेक्ट छ, दामी छ, मिठो हावा चलिरहेको छ। अब एकछिन ठ्याक्कै मेरो पछाडिबाट सनसेट पनि हुन्छ होइन। अब थानीमाईको मन्दिर चाहिँ बन्दै रहेछ, उतापट्टि चाहिँ यसको पछाडि ठ्याक्क मिनी ग्रेट वाल पनि छ। हामी त्यहाँ जान्छ जाँदैनौँ let's see, किनकि हाम्रो आजको मुख्य टार्गेट भनेको हाम्रो सनसेट भेट्नु छ। म मिनी ग्रेट वालको ड्रोन पनि हान्न सक्छु अथवा मुड चल्यो भने जान पनि सकिन्छ हामी, त्यो चाहिँ तपाईँलाई भिडियोमा देखिरहनुहुन्छ। अब बन्दीपुर आएको बेलामा चाहिँ तपाईँ बन्दीपुर बजार बस्नुहुन्छ या टुँडिखेल एरिया बस्नुहुन्छ, तपाईँ चाहिँ मजाले समय छुट्याएर बिहान सनराइज हेर्नको लागि र बेलुका सनसेट हेर्नको लागि चाहिँ आइदर यसलाई भ्यू पोइन्ट पनि भनौँ, थानीमाईको मन्दिर पनि भनौँ या मिनी ग्रेट वाल भएको एरिया पनि भनौँ, जेसुकै सम्झिनुहोस्, जसरी हजुरलाई अर्थ लगाउँदा सजिलो हुन्छ। तर यहाँ चाहिँ आउनुहोस् तपाईँहरू। चेयर्स।
यात्रा आफैमा अनुभवको एक हिस्सा हो। यो यात्रामा यहाँ हामी शान्त जङ्गलबाट गुज्रिनेछौँ, चराचुरुङ्गीको आवाजहरूमा रमाउनेछौँ अनि थानीमाईको मन्दिर हुँदै मिनी ग्रेटवाल पनि पुग्नेछौँ। मिनी ग्रेटवाल छोटो समयमा नै एक चर्चित गन्तव्य बनेको छ। चीनको प्रतिष्ठित ग्रेटवालबाट प्रेरित भएर यो मिनी ग्रेटवालको निर्माण गरिएको हो। मिनी ग्रेटवाल ढुङ्गै ढुङ्गाले तयार पारिएको पैदल मार्ग हो अनि यहाँबाट देखिने दृश्य पनि गजबकै छ। यहाँबाट मनोरम दृश्य हेर्नुका साथै एक अनौठो यात्राको अनुभव खोज्नेहरूको लागि पनि यो ठाउँले आकर्षित गर्ने गर्छ। यो ठाउँले बन्दीपुरको पर्वत रेखाहरूलाई बिस्तारै पछ्याउँछ, जसले आगन्तुकहरूलाई हरिया पहाडहरू, सूर्योदय वा सूर्यास्तको सुन्दर दृश्य अनि बन्दीपुर बजारको नजारा देखाउँछ। मिनी ग्रेट वाल बन्दीपुरको आकर्षणहरूमध्ये एक बनेको छ, जसले आगन्तुकहरूलाई चिसो हावा, प्रकृतिको अनौठो रूप अनि नेपालको कलातीत सौन्दर्यको झल्को पस्कन्छ। बन्दीपुर एक रमणीय गन्तव्य मात्र होइन, काठमाडौँ उपत्यकापछि नेवारी खानाको अनुभव गर्नको लागि उत्कृष्ट ठाउँ पनि हो बन्दीपुर।
We are right now at Falcha, बन्दीपुरमा। साँझको लगभग भाइब भइसक्यो, साँझको यो स्ट्रिट भनौँ, साँझको मार्केट लाग्न थालिसकेको छ। हामी चाहिँ अलि लेट लेट आयौँ, but still we got pretty good sunset. ड्रोनमा यस्तो दामी भयो, आँखालाई पनि तृप्त भयो। त्यसपछि यहाँ आइसकेपछि तपाईँ यो नेवारी बस्ती, नेवारी माहौल, नेवारी परिवेश छ। घरको स्ट्रक्चर्सहरू पनि, होटल्सहरू पनि सबै नेवारी स्ट्रक्चरको छ। त्यो बेलामा आएर बन्दीपुरमा तपाईँले नेवारी खाना त खानु पऱ्यो। हाम्रो साथीहरूले चाहिँ यो रेस्टुरेन्टमा बबाल नेवारी खाना पाउँछ भन्नुभएको थियो र हामी यहाँ आएको छौँ। सो that तपाईँहरूलाई पनि यहाँको डिसहरू देखेर यो ठाउँमा आउँ आउँ लागोस् भन्ने हाम्रो मनसाय पनि हो। सो फ्यु फुड्सहरू हामीले मगाएको छौँ, एकछिन हामी त्यो खान्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। माहौल र परिवेश बबाल हुनेवाला छ।
बन्दीपुर शताब्दीौँ अघि नेवारी व्यापारीहरूले स्थापना गरेका थिए। उनीहरूले वास्तुकला र परम्परासँगै खानेकुराहरू पनि यहाँ भित्राएका थिए। आज धेरै स्थानीय परिवार र रेस्टुरेन्टहरूले पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएका परम्परागत व्यञ्जनहरू प्रयोग गरेर नेवारी परिकारहरू तयार पारिरहेका छन्। त्यस्तै एउटा ठाउँमा नेवारी परिकार चाख्न यहाँ आएका छौँ हामी।
After so long, best choila ever. बन्दीपुरमा आएर नेवारी फुड, यो चाहिँ हाम्रो लास्ट टाइमको सम्झना आयो कि अङ्कुरलाई हामी सङ्गीत दाइहरू आउँदा जमानामा 3-4 वर्ष, मेबी 5 वर्ष अगाडि तिलिचो टुर गर्दाखेरिमा यही ठाउँमा आएर हामी खाथ्यौँ कि त्यो झझल्को नै आयो। अनि अरू साथीहरूले पनि यो ठाउँ रेकमेन्ड गर्नुभयो भएर मस्ट ट्राई चाहिँ छोइला हामीले खाँदैछौँ, एकछिनमा खाँदैछौँ। अरू it's kind of average भन्नु खोजेको, नमिठो होइन, you can try out, but winner चाहिँ हाम्रो लागि this छोइला। चियर्स।
बिहान उठेर बजार डुल्दै हुनुहुन्छ र लोकल खाजाको खोजीमा हुनुहुन्छ भने त्यो पनि अनुभव गर्न सकिन्छ यहाँ। यहाँ विभिन्न क्याफेहरू पनि छन् कफी पिउनको लागि। हामी भने 2-3 वर्ष अगाडि यहाँ कफी पिएकाले गर्दा यही क्याफेमा कफी पिउन जान्छौँ र दिउँसोको आफ्नो समय यहाँ आरामले व्यतीत गर्छौँ।
बाहेक पनि अरू धेरै चिजहरूको अनुभव भने गर्न सकिन्छ यहाँ। बन्दीपुरमा नेपालको सबैभन्दा पुरानो लाइब्रेरी पद्म लाइब्रेरी पनि छ। विक्रम सम्वत 2001मा स्थापना भएको यो ठाउँ हामी जाँदा भने बन्द भएकाले गर्दा हामीले हेर्न पाएनौँ अनि समय अभावको कारणले गर्दा सिद्ध गुफा पनि जान पाएनौँ। अर्को पटक भने हजुरहरूलाई सिद्ध गुफा पक्कै घुमाउनेवाला छौँ। बन्दीपुरले हरेक प्रकारका यात्रुहरूको लागि आवास प्रदान गर्दछ। आरामदायी होमस्टेदेखि राम्रा होटलहरूको यहाँ व्यवस्था पनि छ। त्यस्तै लोकल होटलहरूदेखि राम्रा क्याफेहरू पनि यहाँ छन्। यातायातको लागि पनि लोकल बस, प्राइभेट ट्याक्सी वा केबल कारको प्रयोग पनि गर्न सकिन्छ। कति खर्च गर्ने भन्ने कुरा आफूमा भर पर्छ, तर पनि बजेटमा बन्दीपुर घुम्न खोज्नेहरूले ट्राभल एक्सपेन्स सहित हिसाब गर्दा 3 देखि 5 हजार रुपैयाँ पर डे छुट्याउन पर्ने देखिन्छ। बाँकी कति खर्च गर्ने भन्ने कुरा त हजुरहरूमा भर पर्छ।
ओके, सो लगभग लगभग हामी बन्दीपुरको अन्त्य अन्त्यमा छौँ होइन, हाम्रो बन्दीपुरको यात्राको। We stayed for the 2 days. तपाईँहरू आफ्नो पाराले एक दिन बस्नु पनि सक्नुहुन्छ, but I would highly suggest 2 दिन बस्नुहोस्। त्यो भयो भने बन्दीपुरको मजाले यहाँको, खासमा त बन्दीपुर आफैमा चाहिँ ठाउँ चाहिँ सानो छ, तर मजाले फोटोजहरू खिच्ने, भिडियोजहरू खिच्ने, यहाँको क्याफेजहरू एक्सप्लोर गर्ने, अनि यो तपाईँको मिनी ग्रेट हल भयो, माथि थानीमाई मन्दिर भयो, त्यो बाहेक धेरै घुम्ने ठाउँहरू छ जुन मैले भिडियोमा हजुरहरूलाई भनि पनि सकेँ। डिस्क्रिप्सनमा पनि दिउँला डिटेल्सहरू चाहिँ। बाँकी भिडियो यहाँसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद यसको लागि। अब भोलि बिहान हामी एकैछिन, it's our second day, तर बिहान उठेर म एक फेर टुँडिखेलको परिवेश, हल्का टुँडिखेलतिरको होटल छ। हामी चाहिँ हिजो बस्दाखेरिमा मेन बन्दीपुर बजारमा बस्यौँ, आज हामी चाहिँ टुँडिखेल एरियामा बस्दैछौँ। सो that मैले टुँडिखेलको हल्का माहौल चाहिँ यो भिडियोमा देखाउन सकौँ हजुरहरूको लागि भनेर चाहिँ I have spent 2 days here in Bandipur. So 2 दिन सकेसम्म स्पेन्ड गरियो भने आरामले रमाइलोसँग हतार नगरिकन यो यात्रा चाहिँ आनन्दले बिताउन सकिन्छ कि। चेयर्स।
बन्दीपुर केवल एउटा गन्तव्य मात्र होइन, यो एउटा अनुभव हो। यहाँ प्रत्येक गल्लीले एउटा कथा बताउँछ, प्रत्येक सूर्योदयले बन्दीपुरलाई सुनौलो रङमा रङ्गाउँछ अनि यहाँको आतिथ्यताले नेपाली आतिथ्यतालाई प्रतिबिम्बित पनि गर्दछ। चाहे हजुर सडकमा घुम्दै हुनुहुन्छ वा कतै चियाको चुस्की लगाउँदै हुनुहुन्छ वा त सूर्यास्त निहाल्दै पनि हुनुहुन्छ, बन्दीपुरले हजुरहरूलाई इतिहास, संस्कृति र आरामको उत्तम मिश्रण भने अवश्य प्रदान गर्नेछ। यो एउटा कलातीत पहाडी सहर हो जहाँ परम्परा जीवित छ, प्रकृतिले प्रेरणा दिन्छ अनि जीवनभरिलाई यादगार अनुभवहरूको पल दिन्छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे, हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। राजु here signing out. Jay Nepal.